आदरणीय दाजुभाइ दिदीबहिनीप्रति मेरो श्रद्धाञ्जली छ र ती परिवारप्रति मेरो संवेदना छ र जुन घाइते भई उपचार गराइराख्नुभएका छ उहाँहरू शीघ्र उपचार भई स्वास्थ्य लाभ गर्न पनि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। साँच्चीकै भन्ने हो भने त्यो एकदमै डरलाग्दो किसिमको हुरी बतास र मलाई जहाँसम्म थाहा छ नेपालकै इतिहासमा यस्तो घटनाहरू देखिएको थिएन। नजिकैको एउटा घरमा त्यति प्रभाव छैन र नजिकैको घर एउटा घर एकदम छत पनि उडाएर बाहिर लगिसकेको अवस्था छ। नजिकै उसले चाहिँ केही नोक्सान गर्न सकेका छैन। पर्सा जिल्लाको एक ठाउँमा जाँदाखेरि एउटा सिमेन्ट फ्याक्ट्री एकदम ध्वस्त छ, अर्को छेउकै सिमेन्ट फ्याक्ट्रीमा केही छैन। एउटा घर एकदम ध्वस्त छ, अर्को छैन। कसरी यो भयो? त्यहाँ चाहिँ ठाउँमा गएर हेर्दाखेरि त्यो यस्तो लाग्छ मानौ कि त्यो प्रकृतिको एकदमै चाहिँ कहर नै रहेछ। र त्यसैले अब यो विपदलाई, यो प्राकृतिकको कहरलाई प्रदेश सरकारले बडो गम्भीरताका साथ लिएर हामी चाहिँ जुन दिन यो घटना भयो रातभरि नै हाम्रा स्थानीय नेताहरू, स्थानीय गाउँपालिकाका प्रमुखहरू र प्रदेश सरकारका जिम्मेवार व्यक्तिहरू समेत त्यो ठाउँमा गई हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के कति सहयोग गर्न सकिन्छ गरेका छन्। 7 नबज्दै क्याबिनेटको बैठक बसी 3 लाख प्रत्येक मृतकको 3 लाख दिने निर्णय गर्यौँ र उपचारको लागि हामी चाहिँ सम्पूर्ण उपचार प्रदेश सरकारले गराउँछ भन्ने कुरा घोषणा गर्यौँ। आजै मैले नेसनल मेडिकल कलेजको जुन एमडी छन् श्री बसुद्दिन अन्सारीजीले उहाँले भन्दाखेरि 35-35 हजारको यस्तो लागिरहेछ। मैले भने कि तपाईँ गराउनुहोस्, प्रदेश सरकार सम्पूर्ण तपाईँलाई 35 होइन आवश्यकता 35 लाखको पनि पर्छ भने प्रदेश सरकार दिनलाई तयार छ र त्यसमा कुनै कोताही गर्दैन। तपाईँ कुनै किसिमको सङ्कोच नमानिकन तपाईँ गर्नुहोस्। यस्तै चाहिँ विभिन्न हस्पिटलमा गएर हामी भनेका छौँ, हामी स्थानीय प्रशासनलाई भनेका छौँ जे कुनै किसिमले त्यहाँ हाम्रा जुन पीडित हुनुहुन्छ उहाँहरूलाई कुनै किसिमले दुःख हुनु हुँदैन, उपचारमा कुनै किसिमको कमी आउनु हुँदैन, उहाँहरूको खाने बस्नेमा कुनै किसिमको कसर हुनु हुँदैन भन्ने कुरा प्रदेश सरकार गम्भीर छ। यसका साथसाथै तत्काल राहत पुर्याउन र पुनर्वासको लागि तपाईँहरू गाउँमा गएर हेर्ने हो भने त्यो छत कसरी उडेर 10 मिटर टाढा गएछ त्यो थाहै हुँदैन। तपाईँ गाउँमा गएर हेर्ने हो भने त्यो पीडा सुन्नुहुन्छ भने तपाईँको आँखा रसाउँछ। यस्ता एकदम दर्दनाक घटना त्यहाँ छ। त्यसैले मैले त्यहाँ एकदम स्पष्ट रूपले हामी भनेका छौँ, त्यो एउटा कमिटी आन्तरिक मामला तथा कानुन मन्त्रीको संयोजकत्वमा 5 सदस्यीय हामी कमिटी गठन गरेका छौँ। इमिडिएट राहत पुर्याउने, त्यो वितरण जुन गर्ने जुन राहत सामग्रीहरू छन् एकद्वारै बनाउने, अब आफ्नो किसिमले विभिन्न सङ्घ संस्थाहरू आफ्नो किसिमले गरिराखेका छन्। यो बेला अलिकता टाइट गर्नु गाह्रो हुन्छ, किनभने सबैले गर्न चाहन्छ, सबैले एकदम पीडितको घरमै पुग्न चाहन्छन्। अब यहाँ चाहिँ बढी नियम कानुनको कुरा गर्यो भने अलि मिल्दैन कि, तथापि हामी सबैलाई सबै ठाउँमा राहत समान हिसाबले पुगोस् भनेर जिम्मेवार सङ्घ संस्थालाई हामी रिक्वेस्ट गर्दै आएका छौँ र हामी यसमा एकदम लागेका छौँ। र यसको साथसाथै हामी त्यो अब यसरी घरबार विहीन भएकाहरूप्रति उहाँहरूलाई कसरी सेल्टर बनाउन सकिन्छ, उहाँहरूको पुनर्वासको लागि कसरी चाहिँ प्रदेश सरकारबाट सहयोगमा उहाँहरूको बस्ने ठाउँलाई बनाउन सकिन्छ, प्रदेश सरकार यसमा गम्भीर छ र प्रदेश सरकार उहाँहरूको बस्नको लागि पनि आउने दिनहरूमा प्रबन्ध गर्छ। उहाँहरूलाई आवश्यक बस्ने घर पनि बनाउने हामी सोचेका छौँ र हामी गर्छौँ पनि।
त्यसैले प्रदेश सरकार हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो हाम्रै समाजका छन् र यो प्राकृतिकको कहरमा पर्नु भएछ, अब उहाँहरूको ज्यानलाई त हामी त्यस फर्काउन त सक्दैनौँ, तर उहाँहरूको घर परिवारमा रहेका पीडालाई हामी चाहिँ त्यो हामी सहनको लागि हामी एकदम उहाँहरूको घर घरमा गएर, उहाँहरूको घर दैलोमा गएर उहाँहरूसँग नियमित हामी सम्पर्कमा छौँ र हामी उहाँहरूलाई के गर्दाखेरि तपाईँहरूको पीडालाई कम गर्न सकिन्छ त्यसमा लागेका छौँ। र मलाई लाग्छ प्रदेश सरकार जिम्मेवार हिसाबले यसमा लागेको छ। र जुन दिन घटना भयो, अब सम्माननीय प्रधानमन्त्रीजी पनि बडो तदारुकताका साथ उहाँले मलाई फोन गर्नुभयो, सेनाका प्रमुखले पनि फोन गर्नुभयो, मुख्य सचिवजीले फोन गर्नुभयो र हाम्रा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उप प्रधानमन्त्री आदरणीय उपेन्द्र यादवजीले पनि फोन गर्नुभयो। सबैको चासो कि त्यहाँ चाहिँ कुनै किसिमले ट्रिटमेन्टमा कमी नहोस्, कुनै पनि किसिमले त्यो जुन घाइते हुनुभएछ उहाँहरूको ज्यान नजाओस् र हामी चाहिँ सङ्घीय सरकारबाट पनि जसोसुकै सहयोग गर्नको लागि तयार छौँ। काठमाडौँका जुनसुकै अस्पतालमा पनि ट्रिटमेन्ट गर्न आवश्यक पर्छ भने हामी रेडी छौँ। त्यहाँबाट पेसेन्ट ल्याउनको लागि हामीले जहाज पनि रेडी राखेका छौँ। उहाँहरूको एकदम मैले सक्रिय सहयोग पाएको अनुभव। यसै सिलसिलामा हाम्रा प्रदेश सरकारको तर्फबाट पनि हामी एउटा राहत कोष खडा गरेका छौँ। त्यो पहिलेदेखि पनि थियो। त्यसमा चाहिँ देशका भित्रका र बाहिरका विदेशमा रहनुहुने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्यसमा चाहिँ उहाँहरू सहयोग गरिराख्नु भएछ। त्यसैले प्रदेश सरकार यो घटनाप्रति दुखी छ। तथापि अब यो पीडाको घडीमा हामी कसरी चाहिँ सबैको सहयोगी बन्न सक्छौँ, सहयोगी हात कसरी फैलाउन सक्छौँ र विभिन्न दात्री सङ्घ संस्था निकाय, नागरिक समाज, उद्योगी व्यवसायी र विभिन्न किसिमका अब सम्बन्धित व्यक्तिहरूलाई देशी विदेशीको साथसाथै यहाँका पुलिस प्रशासन समेतलाई हामी आग्रह गरेका छौँ, यो पीडाको घडीमा तपाईँहरू सहयोग गर्नुहोस्। र मलाई खुसी लाग्छ यो मानेमा कि उहाँहरू एकदम तदारुकताका साथ एकदम जिम्मेवार भएर सबैले आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएछ। त्यसैले उहाँहरूलाई आजको यो कार्यक्रममा तपाईँहरूसँग उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु। धन्यवाद।
अब केही प्रश्नहरू छ भने पत्रकार साथीहरू ठ्याक्कै। लीलाजी, नमुना बस्ती बन्छ प्रदेश समितिमा सबै अहिले
अब नमुना बस्ती भन्दा पनि अब हाम्रो के छ भने अब हामी घर बनाउने उहाँहरूलाई उ गर्छौँ।
इक्जाम्पल मैले भन्नु खोजेँ, बस्ती कस्तो बस्ती बन्छ तपाईँको सोच?
नमुना प्रदेश सरकारले हामी अहिले चाहिँ अब जुन समिति गठन भएको छ उसले सिफारिस गरेका छ, हामी सूची राखेका छौँ जो पीडित हुनुहुन्छ।
घर सर तपाईँ प्रदेश सरकारले बनाइदिन्छ।
र यसमा यो पर्नेमा म अक्सर हेरिराखेको छु चाहिँ अब जहाँ पीडा छन् प्राय गरिबहरू, मुस्लिम, दलितहरू बढी छन्। जहाँ अब अलिक ठुलो घर छ, अलिक बलियो उसको चाहिँ फाउन्डेसन छ भने त्यो घर प्रभावित छैन, तर कमजोर अलिक कमजोर घर नै बढी प्रभावित छ। त्यसैले मलाई के लाग्छ भने र अब सामूहिक हिसाबले पनि जहाँ जसको छ हाम्रो तर्फबाट उहाँहरूलाई घर बनाउने हाम्रो सोच छ कि साँच्चीकै जो पीडित हुनुहुन्छ त्यसको लागि हामी प्रहरी प्रशासनसँग उहाँहरूसँग डेटा कलेक्सन गरेर डेटा लिएर अब त्यसमा चाहिँ हामी सहयोग गर्नको लागि प्रतिबद्ध छौँ।
हजुर, मेरो प्रश्न म हिमालय टेलिभिजनबाट शिवनारायण गिरी। अहिले मिडियातिर आइरहेको छ जुन अहिले हावाहुरी चलिसकेपछि त्यहाँ रमिता हेर्नेको भिड छ भन्ने छ। खासमा त्यो राहत र उद्धारमा खटिनु साथ त नेपाली सेनाले गर्न लागेको ठाउँमा पनि रमिता हेर्ने जुन अब काठमाडौँबाट कोही गयो भने त्यहाँ गएर झन् भेला हुने अप्ठ्यारो पारिरहेको छ। तपाईँहरूले प्रदेश सरकारले चाहिँ त्यहाँ स्वयंसेवीको भूमिका खेल्नको लागि तपाईँहरूले के भन्नुभएको छ?
होइन, यो अब रमिता हेर्न होइन, अब सबै सहयोगी हात नै म पनि त्यहीँ छु। म बारी बारी रातिसम्म घुमेका छौँ भन्नलाई अब आखिर कोही लिएर जान्छ भने त्यहाँ त पहिले जान्छ नि, राहत सामग्री लिएर गएपछि अब त्यसलाई अब रमिता हेर्नलाई भन्छु भन्दाखेरि यो अलिकता यो मलाई लाग्दैन कि जो व्यक्ति सहयोग गरिराखेको छ उसलाई गाली गरेको जस्तो हुन्छ। अब काठमाडौँबाट गएर केही बिचरा आफ्नो पहलबाट केही सामान्य सामानहरू लिएर गइराखेको छ, अब त्यसलाई हामी भनौँ कि अब रमिता हेर्न गएको छ। अब दृष्टिकोणमा फरक गर्नुपर्छ र म।